मासुभन्दा बढी प्रोटिन पाइने खाना जुन खाएर कोलेस्ट्रोल पनि बढ्दैन, मासुमा नपाइने फाइबर पनि यसमा पर्याप्त पाइन्छ, साथै मासुमा नपाउने एन्टिअक्सिडेन्ट पनि यसमा पर्याप्त पाइन्छ। यस्तो गुण भएको खाना कुन होला? 1 दुध, 2 अन्डा, 3 माछा, 4 पनिर, 5 माथिको सबै गलत। नमस्कार। मानव शरीरको लागि प्रोटिन एउटा नभई नहुने अत्यन्तै महत्त्वपूर्ण पोषण तत्त्व मानिन्छ र विशेष गरेर शाकाहारी व्यक्तिहरूलाई यो चिन्ता हुन्छ कि म माछा मासु खान्न, मलाई प्रोटिन कहाँबाट प्राप्त हुन्छ त, मेरो शरीरको लागि आवश्यक प्रोटिन मैले खाइराखेको छु कि छैन। त्यसैले आज म एउटा यस्तो शाकाहारी खानेकुराको बारेमा चर्चा गर्दैछु जसमा चाहिँ प्रोटिनको मात्रा मांसाहारी खानेकुराभन्दा पनि बढी छ। त्यो हो मस्यौरा, सोयाबिनको मस्यौरा, जसलाई सोया चङ्क पनि भनिन्छ। र तपाईलाई आश्चर्य लाग्ला यो थाहा पाएर कि चिकनमा, मटनमा औसत प्रोटिन चाहिँ 100 ग्राममा 25 ग्राम हुन्छ, 25, 30, 30 भन्दा बढी प्राय मांसाहारी खानेकुरामा पाइँदैन, किनभने त्यसमा फ्याट पनि हुन्छ, अरू कुराहरू हुन्छ। तर सोयाबिनको मस्यौरामा 50% भन्दा बढी, धेरै ठाउँमा 52% यसमा चाहिँ प्रोटिन भएको पाइएको छ। अब यति हाई प्रोटिन कन्टेन्ट झन् शाकाहारीमा भयो भने त हाम्रो लागि एकदमै भनौँ न राम्रो खानेकुरा रहेछ। तापनि यो चलन चल्तीमा प्रचलनमा छैन। धेरैले त यसलाई गरिबको खाना भनेर धेरैले खान खोज्दैनन्। त्यसैले मैले यसको बारेमा केही अध्ययन गरेँ र मैले आज तपाईँहरूलाई यसको राम्रो पक्ष र नराम्रो पक्ष, कसको लागि कति खाने र प्रोटिनको लागि मात्र होइन अरू एङ्गलबाट पनि यो एकदमै महत्त्वपूर्ण यसमा पदार्थहरू भएको कारणले, पोषक तत्त्वहरू भएको कारणले हामी सबैले यसको गुणको बारेमा बुझ्न जरुरी छ र हामी आफ्नो मेनुमा यसलाई राख्ने कि नराख्ने तपाईँले यो भिडियो हेरेपछि थाहा पाउन सक्नुहुनेछ। र मेरो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जोडिन चाहिँ आग्रह गर्दछु। 100 ग्राम सोयाबिनको मस्यौरामा कार्बोहाइड्रेट 33 ग्राम, प्रोटिन 52 ग्राम, फ्याट 1% भन्दा कम, क्यालोरी 350 र फाइबर 13 ग्राम पाइन्छ। पहिला म यसको बारेमा चर्चा गर्छु, त्यसपछि यसका भिटामिन मिनरल्सहरूको चर्चा गर्छु, मासुसँग कम्पेयर गर्छु र अन्त्यमा हामीले कति खाँदा राम्रो र कसरी पकाउने, केही यसका नकारात्मक कुरालाई हामी कसरी न्यूनीकरण गर्ने त्यसको बारेमा म आज चर्चा गर्नेछु। अब यहाँ कुरा गरौँ कि कार्बोहाइड्रेट 33 ग्राम छ, त्यसले यसमा क्यालोरी पनि एनर्जी पनि राम्रो हुने भयो, तर विषय मेन छ प्रोटिनको 52 ग्राम। र मासु र मस्यौरालाई तुलना गरौँ एकछिनको लागि। मासुमा राम्रो कुरा के छ भने प्रोटिन छ, यसमा चाहिँ भिटामिन्स र मिनरल्सहरू खनिजहरू पर्याप्त छ। तर मासुको सबभन्दा ठुलो बेफाइदा के हो भने यसमा चाहिँ फाइबर हुँदैन, यसमा चाहिँ रेसा, जुन रेसाको महत्त्व आजको विज्ञानले अत्यधिक चर्चा गरेको कुरा हो। रेसा हाम्रो शरीरलाई चाहिने कुरा हो। फाइबरले पाचन प्रणाली, मुटु रक्त सञ्चार प्रणाली, कोलेस्ट्रोल, विभिन्न फाइदाहरू यसको छ। तर मासुमा फाइबर चाहिँ न्यून या छैन, तर यसमा चाहिँ 13 ग्राम फाइबर छ। त्यसैले मैले यसो विचार गरेँ कुनै यस्तो हाई प्रोटिन खानाको चर्चा गरौँ जसमा चाहिँ फाइबर बढी होस्, त्यहाँ चाहिँ मासु चाहिँ एकदमै आउट भइहाल्छ। अब यसमा एउटा अर्को कुरा पनि मिक्स गरौँ कि मलाई यस्तो खाना भन्नुहोस् जसमा चाहिँ प्रोटिन हाई होस्, त्यहाँ चाहिँ फाइबर पनि होस् र त्यसले खाएर मलाई कोलेस्ट्रोल पनि नबढोस्। तपाईँ भन्नुहुन्छ डाक्टर साहब मासुसँग म अलि साग खाइदिन्छु, फाइबर त आइहाल्यो त्यहाँबाट, तर कोलेस्ट्रोलको कारणले फेरि मासु तल पर्ने भयो। सो मासुसँग तपाईँ सागसब्जी खाए पनि यसमा चाहिँ तपाईँले कोलेस्ट्रोल त त्यसबाट आउने भयो। तर यसमा चाहिँ यसको विशेषता एउटा अनौठो गुण भनौँ के रहेछ भने प्रोटिन हाई, मासुभन्दा पनि बढी, फाइबर एकदमै धेरै, मासुभन्दा पनि बढी, र फ्याट यसमा बोसोको टेन्सन भएन, कोलेस्ट्रोलको टेन्सन भएन। तुलनात्मक रूपमा शाकाहारी मानिसको लागि मात्रै होइन, मांसाहारी मानिसले पनि यस्तो खाना चाहिँ दुर्लभ भएको मैले देखेँ। त्यही कारण हो आजको यो भिडियो बनाउनको लागि। अब अर्को इम्पोर्टेन्ट कुरा, जहिले पनि हामी मांसाहारी र शाकाहारीको तुलना गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा आउँछ, एन्टिअक्सिडेन्ट्स। केही मांसाहारी खानेकुरामा एन्टिअक्सिडेन्ट छ, अलिकति अन्डामा पनि होला, तर तुलनात्मक रूपमा हामी यसलाई न्यून या शून्य भन्नुपर्छ। मांसाहारी खानेकुरामा एन्टिअक्सिडेन्ट्स भने हुँदैन। शाकाहारी विशेष गरेर सोयाबिनमा अझ बढी एन्टिअक्सिडेन्ट्स हुन्छ। र यो कस्तो एन्टिअक्सिडेन्ट्स हुन्छ भने हालसालै मैले थाहा पाएको, तपाईको घरमा कसैलाई यदि मेनोपजल सिम्टम्स छ, महिला दिदीबहिनीहरूलाई जसको उमेर 40, 45, 50 को वरिपरि हुन्छ या 50 पछि, उहाँहरूलाई हट फ्लसेस, गर्मी हुने, पसिना आउने, यो हार्मोनको गडबडीले, फिमेल हार्मोनको गडबडीले, कमीले इम्ब्यालेन्स भएर अनि यो लक्षणहरू आउँछ, जसलाई हामी मेनोपजल सिम्टम्स भन्छौँ। र आजभोलि एउटा फाइटोएस्ट्रोजिन भनेको प्लान्टबाट आउने एस्ट्रोजिन हार्मोन, जस्तै नेचुरल एस्ट्रोजिन भयो, प्लान्टबाट आउने भएको कारणले यसलाई फाइटो भनिन्छ, फाइटोएस्ट्रोजिन। त्यो फाइटोएस्ट्रोजिन विशेष गरेर आइसोफ्लेभोनोइड, यस्तो एन्टिअक्सिडेन्ट्सहरूको ट्याब्लेटहरू आएको छ। मेनोपजल सिम्टम्सलाई ट्रिट गर्नको लागि धेरै डक्टरहरूले यस्तो प्रिस्क्राइब गर्ने गर्नुभएको छ। अब तर त्यो कुरा यो सोयाबिनको मस्यौरामा पर्याप्त पाइन्छ। यसमा जुन फिमेल प्लान्ट हार्मोन छ त्यो औषधिको जस्तो काम गर्ने हो। त्यसैले यो उनीहरूको लागि यो झन लाभकारी हुन्छ। अनि आजभोलि तपाईँ देख्नुहुन्छ युवा पिँढीमा पिसिओडीको समस्या, हार्मोनको समस्या जुन अविवाहित महिलाहरूमा हामी वा विवाहित पनि देख्छौँ, टिनएज गर्ल्सहरूमा ओबेसिटीको कारणले उनीहरूमा पुरुष हार्मोन बढी र महिलाको एस्ट्रोजिन हार्मोनको कमी र इम्ब्यालेन्सले गर्दा समस्या आउँछ। उनीहरूको लागि पनि यो लाभकारी मानिन्छ। अब यति भनिराख्दाखेरि फेरि पुरुषले खायो भने नराम्रो असर गर्ला कि भनेर त्यो पनि धेरै किसिमका डाटाहरू मैले अध्ययन गर्दाखेरि त्यस्तो छैन कि पुरुषले खाँदाखेरि पुरुषको एन्ड्रोजिन हार्मोन टेस्टोस्टेरोनलाई यसले असर गर्ने पनि देखिएको छैन। त्यसैले एक हिसाबले यो प्रोटिनको एङ्गलबाट मात्र होइन, फाइबर, बोसो र यो एस्ट्रोजिन हार्मोनको एङ्गलबाट यो चाहिँ एकदमै दुर्लभ खानाको रूपमा मान्न सकिन्छ। कति सस्तो छ, कति सुलभ छ तपाईहरूलाई थाहा छ, तर यसका केही अरू पक्षहरू पनि छ, त्यो पनि एकदम जरुरी छ बुझ्नको लागि। अब यसमा विभिन्न किसिमका भिटामिन्सहरू, भिटामिन बी थरीथरीका पाइन्छ र विशेष गरेर मिनरल्सहरू calcium, magnesium, iron, zinc, potassium. अब तपाईँ हेर्नुहोस्, यो म्याग्नेसियम, पोट्यासियम, जिङ्क यो रगत बढाउनको लागि, मुटुको स्वास्थ्यलाई राम्रो गर्नको लागि, ब्लड प्रेसर, कोलेस्ट्रोल, यो सबै किसिमका मधुमेह, सबै किसिमका बिरामीको लागि यो चाहिँ महत्त्वपूर्ण खानेकुरा, यसमा खनिजहरू पर्याप्त पाइने भयो। र त्यो सँगसँगै यसमा ओमेगा पनि पाइन्छ, ओमेगा 3 र ओमेगा 6। अब ओमेगाको त मानिसले अब औषधि नै, क्याप्सुल नै खाने हामी सुन्छौँ, सो ओमेगाको पनि यो राम्रो स्रोत मानिन्छ। र त्योभन्दा फरक यसमा चाहिँ कपर, म्याग्निज र सेलेनियम, यो दुर्लभ किसिमका खनिजहरू हुन्, त्यसलाई ट्रेस एलिमेन्ट्स भनिन्छ। यो खनिजहरू पनि यसमा पाइन्छ, जसले हाम्रो शरीरलाई विभिन्न दृष्टिकोणले, मुटुलाई, रोग निरोधक क्षमता, इम्युनिटी, विभिन्न कुरालाई यसले सहयोग गर्ने भएको कारणले यो अति नै महत्त्वपूर्ण गुणै गुणले भरिएको खाना हो। तर मैले एउटा कुरा अघि भन्न चाहिँ बिर्सेँ कि कसरी यसमा यो गुणहरू भयो त। यो सोयाबिनलाई जब तेल निकाल्ने क्रममा यसलाई धुलो पारिन्छ, धुलो बनाएर तेल तानिन्छ, त्यसैले फ्याट शून्य हुने भयो र प्रोटिन र फाइबरहरू सबै त्यहीँ हुने भयो। अनि त्यसपछि यसलाई विभिन्न प्रक्रियाबाट प्रशोधन गरेर अनि त्यसपछि सोया चङ्क बनाइन्छ। अब प्रशोधन गर्दाखेरि केही यसका नेचुरल गुणहरूको कमी हुने होला, त्यो म अहिले भन्छु। तर कति सोयाबिन हामी खाने त त्यो इम्पोर्टेन्ट रहेछ कि यसमा केही नकारात्मक कुराहरू पनि छ, जुन चाहिँ पकाउने तरिका सही भयो भने ठिक हुन्छ। पहिला त्यो चर्चा गरौँ। यसले कसै कसैलाई यसबाट एलर्जी हुने, सुट नगर्ने ऱ्यासहरू आउने हुन्छ, उहाँहरूको लागि यो मिलेन। त्यसपछि पाचनको समस्या तपाईलाई यदि हुन्छ, सोयाबिनको खाएर पचाउन गाह्रो भइरहेछ भने त्यहाँ चाहिँ समस्या होला, उनीहरूको लागि उपयुक्त नहोला। युरिक एसिडको समस्या, किनभने यो प्रोटिन कन्टेन्ट जुन पनि हाई प्रोटिनवाला खाना खानुहुन्छ तपाईँको युरिक एसिड बढ्ला, त्यो एउटा विचार गर्नुपर्ने हुन्छ। जसलाई किडनीमा पत्थरी छ त्यही युरिक एसिडसँग कनेक्सन भयो यसको फेरि, सो उहाँहरूले अलिकति विशेष ध्यान दिनुपर्छ। मस्यौराको बारेमा दुईटा नकारात्मक कुराको चर्चा भएको पनि देखिन्छ। पहिलो, यसमा भएका पोषक तत्त्वहरू खाँदाखेरि शोषण हुन पाउँदैन, यसमा केही एन्टिन्युट्रिएन्ट्स फ्याक्टरहरू हुन्छ जसले गर्दा। तर के लेखिएको पाइन्छ भने यदि तपाईँ राम्ररी पकाएर खानुभयो भने यसको अवगुण चाहिँ हटाउन सकिन्छ। राम्ररी कसरी पकाउने त्यो अहिले एकछिनमा चर्चा हुनेछ। दोस्रो कुरा पनि धेरै ठाउँमा उल्लेख छ कि वंशानुगत परिवर्तन गरेर आजभोलि सोयाबिनको खेती गरिन्छ विकसित प्रजातिका, जसले स्वास्थ्यमा केही असर गर्न सक्छ भनेर चर्चा छ। तर हामी अहिले के देख्छौँ भने धेरै यस्ता खानेकुराहरू जेनेटिक मोडिफिकेसन गरेर विकसित प्रजातिका उत्पादन गर्ने गरिएको छ। त्यसैले यो कुरामा पनि बलियो आधार भएको देखिएन। ओभर कुनै कुरा खानुहुन्न, त्यो हामी सबैलाई यो कुरा थाहा छ, मान्यता। हप्तामा 2 देखि 3 पटक 25 देखि 50 ग्राम, यो भनेको यसको राम्रो रिक्वायरमेन्ट भनौँ न, हामीलाई शरीरलाई पनि पुग्ने र यसले चाहिँ हानि गर्दैन, यसको सबै फाइदा हामी लिन सक्छौँ। किनभने यो मुटुको लागि पनि ओमेगा, फाइबर र फ्याट कमीको कारणले यो राम्रो भयो शाकाहारी व्यक्तिको लागि। र यसलाई राम्ररी पकाउन चाहिँ जरुरी छ र कसरी पकाउने त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो अन्तमा म यो राख्न चाहन्छु कि तपाईँ यसलाई पहिला तातो पानीमा केही मिनटसम्म, मेबी 20 मिनट 30 मिनटसम्म या आधा घन्टा जति तपाईँ तातो पानीमा भिजाएर यसलाई राखिदिनुहोस्। यसले पनि यसमा भएका केही नकारात्मक कुराहरूलाई यसले ठिक गरिदिन्छ र त्यसपछि 10-15 मिनट यसलाई चाहिँ पकाउने प्रक्रियामा कुकरमा या जसरी तपाईँ पकाउनुहुन्छ 10-15 मिनट चाहिँ बोइल गरेर चाहिँ खानुपर्छ। यसले गर्दा के हुन्छ भने यसमा भएका केही नेगेटिभ कुराहरू जुन मैले चर्चा गरेँ त्यो पनि न्युट्रल भइहाल्यो, त्यो पनि हाम्रो शरीरलाई हानि गर्ने भएन। र त्यसपछि तपाईँ यसका विभिन्न परिकारहरू सबैलाई थाहा छ, पकाउनुहुन्छ। तर मलाई के लाग्यो भने यो एउटा यति सहज, सजिलो, सस्तो, एभाइलेबल खानेकुरा छ, यसको बारेमा चाहिँ चर्चा हुनुपर्यो र यो चाहिँ हाम्रो दैनिकीमा आवश्यकता अनुसार लिमिटेड एमाउन्ट्समा चाहिँ हामी प्रयोग गऱ्यौँ। विशेष गरेर शाकाहारी र महिलाहरूको लागि यो उपयुक्त हुन सक्छ जस्तो मलाई लागेर यो भिडियो राखेँ। कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।